राम्रो लाउने मिठो खाने हाम्रो भागमा छैन, देश विदेश घुम्न जाने हाम्रो भागमा छैन। राम्रो लाउने मिठो खाने हाम्रो भागमा छैन, देश विदेश घुम्न जाने हाम्रो भागमा छैन। माया भन्छौ भने चाहिँ कमी हुन्न कहिल्यै, माया भन्छौ भने चाहिँ कमी हुन्न कहिल्यै, बस सोचे जस्तो जिन्दगानी हाम्रो भागमा छैन। प्रकाश शर्मा पीके, भरतपुर 16 चितवन, हाल साउदी रियादबाट पठाउनु भएको यसै मुक्तक सँगसँगै नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मुक्तक मञ्जरीको अर्को नयाँ श्रृङ्खलामा। म कार्यक्रम प्रस्तोता दिपक राज बन्जाडे। कार्यक्रम मुक्तक मन्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाक्षिक प्रस्तुति हो। हरेक 15-15 दिनमा यो कार्यक्रम नेपाल मुक्तक प्रतिष्ठानको युट्युब च्यानलबाट प्रसारण हुन्छ र यसै सिलसिलालाई निरन्तरता दिँदै आज पनि मुक्तक मञ्जरीको 15औं श्रृङ्खला लिएर तपाईमाझ आइसकेका छौँ। यस कार्यक्रममा रहेर हामीले तपाईले नै पठाएका मुक्तकहरूमा आवाज भर्ने गर्दछौँ। तपाईले मुक्तक प्रतिष्ठानको फेसबुक पेज तथा मुक्तक प्रतिष्ठानको फेसबुक आइडीमा राखिएको यसै कार्यक्रमको लागि भनेर राखिएको एउटा पोस्टमा गर्नुभएका विभिन्न कमेन्टमा प्राप्त भएका मुक्तकहरूलाई यस कार्यक्रमको बसाई अवधिभर हामीले वाचन गरेर सुनाउनेछौँ। कार्यक्रम अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षासहित अब भने म कार्यक्रमलाई मुक्तक वाचनकै सिलसिला अगाडि बढाउँदछु। पहिलो मुक्तक लिन्छु। प्रजित कुँवर पठाउनु भएको छ। प्रजित कुँवर वानप्पा 14 वायहोला सिखरे स्याङ्जाबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, नाटक नदेखाई घरिघरि भड्खालोमा झाँक्नुपर्छ, पछुतो होस् जीवनभरि भड्खालोमा झाँक्नुपर्छ। नाटक नदेखाई घरिघरि भड्खालोमा झाँक्नुपर्छ, पछुतो होस् जीवनभरि भड्खालोमा झाँक्नुपर्छ। राष्ट्रमाथि घात गर्ने नेता बनाउँदा ती भ्रष्टाचारीलाई, राष्ट्रमाथि घात गर्ने नेता बनाउँदा ती भ्रष्टाचारीलाई निष्पक्ष छानबिन गरी भड्खालोमा झाँक्नुपर्छ। प्रजित कुँवर वानप्पा 14 बाइखोला सिखरेबाट पठाउनु भएको मुक्तक थियो। यसै गरी अर्को मुक्तकलाई लिन्छु। मोहन सुवेदी चैनपुर 3 सङ्खुवा सभाबाट पठाउनु भएको छ। हो तिमीसँगको भनाभन मनपर्छ, तिम्रो भित्री मनमा बहन मनपर्छ। हो तिमीसँगको भनाभन मनपर्छ, तिम्रो भित्री मनमा बहन मनपर्छ। तिमी भन्छौ हर बखत नजिस्कनु मसँग, तिमी भन्छौ हर बखत नजिस्कनु मसँग, त्यही भएर त झगडा गरिरहन मनपर्छ। मोहन सुवेदी चैनपुर 3 सङ्खुवा सभाबाट पठाउनु भएको मुक्तक थियो यो। यसै गरी भीम विश्वकर्मा लेख्नुहुन्छ कोहलपुर 2 बाँकेबाट, यही प्रश्न सोध्न कता जाम भेट हुन्छ हुँदैन, यही प्रश्न सोध्न कता जाम भेट हुन्छ हुँदैन, भन्नुहोस् न भगवान राम भेट हुन्छ हुँदैन। प्रेमकै नाममा आत्महत्या गर्ने प्रेमीहरूले, प्रेमकै नाममा आत्महत्या गर्ने प्रेमीहरूले पुगिसकेपछि परमधाम भेट हुन्छ हुँदैन। भीम विश्वकर्मा कोहलपुर 2 बाँकेबाट पठाउनु भएको मुक्तक थियो। यसै गरी अर्को मुक्तकलाई लिन्छु। समीप खेमपुन जैमिनी नगरपालिका 8 छेस्ती बागलुङबाट पठाउनु भएको छ। हाल याङजु दक्षिण कोरियामा हुनुहुन्छ। लेख्नुहुन्छ, नियमित कामकाज गरी भङ्ग के डराउनु, सुरक्षित राखौँ आफ्नो अङ्ग के डराउनु। नियमित कामकाज गरी भङ्ग के डराउनु, सुरक्षित राखौँ आफ्नो अङ्ग के डराउनु। बम गोलासँग नडराएका पुर्खाको सन्तान, बम गोलासँग नडराएका पुर्खाको सन्तान, जाबो कोरोना भाइरससँग के डराउनु।
जैमिनी नगरपालिका 8 छिस्ती हाल याङजुबाट पठाउनु भएको थियो। दक्षिण कोरियामा हुनुहुन्छ समीप खेमपुन। अहिले विश्वमा नै विकराल रूप लिइरहेको कोरोना भाइरससँग नडराउनुहोस् भन्ने खालको सन्देशजनक मुक्तक थियो यो। चीनको वुहानबाट सुरु भएको यो भाइरस विश्वको कुना कुनासम्म पुगेको छ। यसले बिस्तारै विकराल रूप लिइरहेको छ। दक्षिण कोरियामा पनि यसले धेरै नै प्रभाव पारेको छ। चीन पछिको दोस्रो देश हो दक्षिण कोरिया प्रभावित क्षेत्र र अन्य देशहरूमा पनि यसको छिटपुट रूपमा प्रभाव परिरहेको छ। तर यसले प्रभाव पारेको छ, यसका सङ्क्रमितहरू धेरै छन् भन्दैमा हामीले आफ्नो आत्मबल कमजोर बनाउनु हुँदैन र हामीले स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्छ। यो रोग अथवा यो भाइरसले जति नै प्रभाव पारे पनि हामी सुरक्षित रहेसम्म, आफ्नो स्वास्थ्यलाई ख्याल गरेसम्म, खानपानमा विशेष ध्यान दिएसम्म यो भाइरस लागिहाले तापनि तुरुन्तै यसले ज्यान भने मार्दैन। फेरि यसले ज्यान मार्दैन भनेर हामी आफ्नो स्वास्थ्यलाई बेवास्ता पनि गर्नु हुँदैन। रोग लाग्नुभन्दा लाग्न नदिनु नै बेस हुन्छ। त्यसैले हामी यस भाइरसबाट बच्नको लागि भिडभाडहरूमा सकेसम्म नजाने, जानै पर्यो भने मास्कको प्रयोग गर्ने र आफ्नो शरीरको रोग प्रतिरक्षा प्रणाली मजबुत बनाइराख्नको लागि पोसिलो खानेकुराहरू खाने, झोलिलो पदार्थहरू खाने। यसो गर्यौँ भने हाम्रो स्वस्थ शरीरलाई यो भाइरसले सित्तीमित्ती असर गर्दैन। त्यसैले यस भाइरसबाट डर भन्दा पनि मनमा हिम्मत जुटाउनुहोस्, आँट जगाउनुहोस् र डटेर सामना गर्नुहोस्, तर सुरक्षित भने भइराख्नुहोस् है, यही भन्न चाहेँ। यसै गरी म मुक्तकै सिलसिलातर्फ लाग्छु। अर्को मुक्तक लिन्छु यहाँनिर आरके पौडेल बागलुङ वलेवा हाल कोरियाबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, हड्डी चलाउँछ बाँसको घारा चलाउँछ, राम नाम सत्य भन्दै नारा चलाउँछ। हड्डी चलाउँछ बाँसको घारा चलाउँछ, राम नाम सत्य भन्दै नारा चलाउँछ। कसैको मृत्युमा पनि कति खुसी छ ऊ, कसैको मृत्युमा पनि कति खुसी छ ऊ, जसले लास जलाएरै गुजारा चलाउँछ। आरके पौडेल बागलुङ बलेवा हाल कोरिया। निकै भावुक मुक्तक थियो यो। यसै गरी अर्को मुक्तकलाई लिन्छु, प्रचण्ड सापकोटाको मुक्तक हो यो। लेख्नुहुन्छ, यो दौडधुपबाट टाढा भागी आँखा चिम्लिदिन्छु, अर्को जुनी तिमीलाई मागी आँखा चिम्लिदिन्छु। यो दौडधुपबाट टाढा भागी आँखा चिम्लिदिन्छु, अर्को जुनी तिमीलाई मागी आँखा चिम्लिदिन्छु। तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्नभन्दा पहिले, तिम्रो सिउँदोमा अर्काको सिन्दुर पर्नभन्दा पहिले मैले सदा सदाका लागि आँखा चिम्लिदिन्छु। प्रचण्ड सापकोटाको मुक्तक थियो। यसै गरी अर्को मुक्तकलाई लिन्छु। लेख्नुहुन्छ लक्ष्मी स्मृति विराटनगर 5बाट पठाउनु भएको छ। जता चाहँ याद आउँछ कतै जानै दिएनन्, ती आँखाले मलाई यहाँ बस्न खानै दिएनन्। जता जाउँ याद आउँछ कतै जानै दिएनन्, ती आँखाले मलाई यहाँ बस्न खानै दिएनन्। मन्द मन्द मुस्कानमा फरफराए जब परेली, मन्द मन्द मुस्कानमा फरफराए जब परेली, कैद पारे यो दिललाई अन्त लानै दिएनन्। लक्ष्मी स्मृति विराटनगर 5बाट पठाउनु भएको मुक्तक थियो। यसै गरी हिमेश विक अतीत सोडसा 6 अछाम हाल मुम्बईबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, म तिमीसँग हर दिन बिताउन पाउँदैन कि, प्यारी परदेशी छु स्वदेश फर्की आउँदिन कि। म तिमीसँग हर दिन बिताउन पाउँदिन कि, प्यारी परदेशी छु स्वदेश फर्की आउँदैन कि। चाहे रोग शोक चाहे लोभी चिन्तन लाग्छ, चाहे रोग शोक चाहे लोभी चिन्तन लाग्छ, तिमीलाई चाहिने जति खर्च पठाउँदिन कि। हिमेश विक अतीत सोडसा 6 अछाम हाल मुम्बई। यसै गरी अर्को मुक्तकलाई लिन्छु यहाँनिर।
मेची काली हिमाल पहाड तराई बराबर विकास हुनुपर्छ। सबै वर्ग भेगका मान्छेलाई गाँस बास कपास हुनुपर्छ। मेची काली हिमाल पहाड तराई बराबर विकास हुनुपर्छ। सबै वर्ग भेगका मान्छेलाई गाँस बास कपास हुनुपर्छ। आफ्नो क्षेत्र र आफ्ना आफन्त मात्र अघि सार्ने हो भने, आफ्नो क्षेत्र र आफ्ना आफन्त मात्र अघि सार्ने हो भने बालुवाटार सिंहदरबारमा बस्नेको पनि सत्यनाश हुनुपर्छ। गगन भावुक बझाङबाट पठाउनु भएको मुक्तक थियो यो। तपाईलाई पनि यस कार्यक्रममा मुक्तक पठाउन मन लाग्छ र यस कार्यक्रमबाट वाचन होस् भन्ने चाहनुहुन्छ भने मुक्तक पठाउन सक्नुहुन्छ। मुक्तक पठाउनको लागि तपाईले हाम्रो इमेल आइडी npmuktakkr@gmail.com तथा हाम्रो फेसबुक आइडी अथवा पेजमा हामीले एउटा पोस्ट राख्छौँ कार्यक्रमको लागि भनेर श्रृङ्खला अनुसारकै पोस्ट राख्छौँ। त्यो पोस्टमा कमेन्ट गर्नुभयो भने पनि हुन्छ। र हाम्रो यस कार्यक्रमलाई हामीले नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको युट्युब च्यानलबाट प्रसारण गर्छौँ र हाम्रो ब्लग ठेगाना पनि छ। तपाईँका रचनाहरू, कथाहरू, कविताहरू, अन्य विधाका साहित्यहरू पनि तपाईँलाई हाम्रो ब्लगमा राख्न इच्छुक हुनुहुन्छ, राख्न चाहनुहुन्छ भने इमेल गर्न सक्नुहुन्छ अथवा म्यासेजमै पठाए पनि हुन्छ, फेसबुक म्यासेजमै पठाए पनि हुन्छ। हाम्रो ब्लग एड्रेस रहेको छ npmuktakr.blogspot.com। ब्लगमा राख्नको लागि आफ्नो फोटो र ठेगाना सहितको साहित्यिक रचना पठाउनुहोला। त्यसरी पठाएको रचना हामीले ब्लगमा राख्नेछौँ। यो सानो जानकारी सँगसँगै फेरि म मुक्तकतर्फै अघि बढ्छु। मुक्तकलाई लिन्छु। प्रदीप डिसी घोराई 5 दाङ, हाल भारतमा हुनुहुन्छ उहाँ, पठाउनु भएको छ। भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि। भएछ निकै परिवर्तन चुनाव जितेपछि, गर्दैछ गलत काम झन्झन चुनाव जितेपछि। खुट्टा समाउला झैँ गरी भोट मागेको थियो, खुट्टा समाउला झैँ गरी भोट मागेको थियो, उसले नै अहिले समायो गर्दन चुनाव जितेपछि। प्रदीप डिसी घोराई 5 दाङ, हाल भारत। अर्को मुक्तकलाई लिन्छु यहाँनिर। अमृषा राणा मगर, ऐरावती गाउँपालिका 6 प्युठानबाट पठाउनु भएको छ। च्यात्यौ रे मेरो प्रेम पत्र मन दुखेको छ, फाल्यौ रे सबै यत्र तत्र मन दुखेको छ। च्यात्यौ रे मेरो प्रेम पत्र मन दुखेको छ, फाल्यौ रे सबै यत्र तत्र मन दुखेको छ। हिजो तिमी बिना बाँच्दिन भन्नेले आज, हिजो तिमी बिना बाँच्दिन भन्नेले आज, बनाई छाड्यौ रे सर्वत्र मन दुखेको छ। अमृतसर राणा मगर, ऐरावती गाउँपालिका 6 प्युठान। यसै गरी अर्को मुक्तक लिन्छु, निर्दोष शिव। निर्दोष उहाँ पनि दक्षिण कोरियामा हुनुहुन्छ र नेपाल मुक्तक प्रतिष्ठानको सक्रिय सदस्य पनि हुनुहुन्छ उहाँ। परिवार पाल्ने आधार छैन, राजनीति गर्न म गद्दार छैन। परिवार पाल्ने आधार छैन, राजनीति गर्न म गद्दार छैन। विदेश हिँडे केटाकेटी रुन्छन्, विदेश हिँडे केटाकेटी रुन्छन्, देशमै बस्छु भने रोजगार छैन। निर्दोष शिवको मुक्तक थियो। तपाईहरूका मुक्तक वाचन गर्दा गर्दै आजको कार्यक्रम भने लगभग लगभग हामी अन्त्य अन्त्यतिर आएका छौँ। यसै कार्यक्रमको आजको लागि अन्तिम मुक्तक लिन्छु यहाँनिर। निर्मल पोखरेल पाल्पा रामपुरबाट पठाउनु भएको छ। लेख्नुहुन्छ, घरिघरि देशको माटो सम्झन्छु, घरिघरि देशको माटो सम्झन्छु, मुगलिन हुँदै घर जाने बाटो सम्झिन्छु। घरिघरि देशको माटो सम्झन्छु, मुगलिन हुँदै घर जाने बाटो सम्झन्छु। खै कहाँ पाइन्छ र परदेशमा त्यस्तो, खै कहाँ पाइन्छ र परदेशमा त्यस्तो, आमाले पस्किएर दिएको आटो सम्झन्छु। निर्मल पोखरेल पाल्पा रामपुरबाट पठाउनु भएको मुक्तक थियो यो र आजको अन्तिम मुक्तक थियो यो।
यतिन्जेलसम्म तपाईँका मुक्तकमा आवाज भर्ने क्रममा मुक्तकहरूलाई न्याय गर्न सके सकिन अथवा कार्यक्रमप्रति केही त्रुटि भयो अथवा केही गल्ती भयो भने अथवा कार्यक्रमलाई अर्कै ढङ्गले लैजानु भए हुन्थ्यो जस्तो लाग्छ भने कार्यक्रमप्रति सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउनु हुन अनुरोध गर्दछु। र तपाईँले पनि यसै कार्यक्रममा यसै गरी तपाईँका मुक्तकहरूलाई स्थान दिन चाहनुहुन्छ भने पठाउनको लागि पनि अनुरोध गर्दछु। सल्लाह सुझाव प्रतिक्रिया तथा मुक्तकहरू पठाउनको लागि हाम्रो ठेगाना हो npmuktakkr@gmail.com तथा फेसबुक पेज www.facebook.com/npmuktakkr मा पठाए पनि हुन्छ र अथवा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया भन्ने सर्च गरेर त्यहाँ एउटा पेज भेटिन्छ, एउटा फेसबुक आइडी भेटिन्छ। फेसबुक पेज अथवा आइडी जुनमा पठाए पनि हामीले प्राप्त गर्नेछौँ र हामीले कार्यक्रमका श्रृङ्खलाहरूमा हामीले क्रमशः वाचन गर्नेछौँ। आजको कार्यक्रम सक्नु अघि आजको श्रृङ्खलाको लागि मुक्तक पठाउने सर्जकहरूको नाम सरसर्ती लिन चाहन्छु। यहाँ मैले भर्खर वाचन गरेको मुक्तक थियो निर्मल पोखरेल, त्यसैगरी निर्दोष शिव, अमृषा राणा मगर, प्रदीप डिसी, गगन भावुक, हिमेश विक अतीत, लक्ष्मी स्मृति, प्रचण्ड सापकोटा, आरके पौडेल, समीप खेमपुन, भीम विश्वकर्मा, मोहन सुवेदी, प्रजित कुँवर र कार्यक्रमको सुरुवातमै वाचन गरेको थिएँ प्रकाश शर्मा पिकेको मुक्तक। मुक्तक पठाउनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई विशेष धन्यवाद भन्दै पृष्ठभूमिमा बजेको सुमधुर गीत जसमा स्वर रहेको छ शिव परियार र शब्द राम अविरलको रहेको छ भने बिन्दास 2 फिल्मको गीत हो जुन बुढा सुब्बा डिजिटलबाट बजारमा आएको थियो। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छौ रे भन्ने बोलको गीत तपाईँ माझ राख्दै अर्को श्रृङ्खलासम्मको लागि म कार्यक्रम प्रस्तोता दिपक राज बन्जाडे बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। तपाईँको पल शुभ रहोस्।
सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, भुल्नै आँटेकी छेउ रे। पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे, फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना अब त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। बाटो मोडेर गयौ, नाता तोडेर गयौ, मलाई एक्लै दुःखमा छोडेर गयौ। अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ। अब मनका रहर मार्नु छ, एक्लै जिउने बानी पार्नु छ। तिमीले जस्तै चोट दिए नि चुपचाप स्वीकार्नु छ। तिम्रो याद आउँछ मलाई सताउँछ मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी।
जस्तै रहर मेरा बिहानीसँगै टुटेर गए। बलियो मान्थे भाग्य रेखा सिसा जस्तै फुटेर गए। दुख्छ मुटु पोल्छ छाती, खप्न सक्दिन म राति। दुख्छ मुटु पोल्छ छाती, खप्न सक्दिन म राति। सधैँ यस्तै वज्रपात किन पर्छ मै माथि। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले कसरी। सुन्छु तिमीले मलाई भुल्नै आँटेकी छेउ रे, पराईको नजरभरि फुल्नै आँटेकी छेउ रे। तिम्रो साथ बिना त बाँच्दिन होला म त। सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे, सुन्छु पराईसँगै मुटु साटेकी छेउ रे। तिम्रो याद आउँछ मलाई सताउँछ, मुटु दुख्छ मेरो बेसरी। भन तिमी बिना यो रात दिन कटाउँ मैले